हालै चीनका दुईवटा अधिवेशन सफलतापूर्वक सम्पन्न भएका छन्। यस वर्ष चीनको 14औं पञ्चवर्षीय योजना समापन भएकाले दुईवटा अधिवेशनमा महत्त्वपूर्ण विषय, विशेष गरी आर्थिक विकासको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतको व्यापक ध्यान आकर्षित भएको छ। यसै सरकारी कार्य प्रतिवेदनमा उच्चस्तरीय खुलापन विस्तार गर्ने, वैदेशिक व्यापारको विकासलाई स्थिर बनाउने, वैदेशिक लगानीलाई प्रोत्साहन गर्ने, बेल्ट एन्ड रोडको उच्च गुणस्तरीय निर्माणलाई अझ गहन तथा व्यावहारिक रूपमा बढाउने र बहुपक्षीय, द्विपक्षीय तथा क्षेत्रीय आर्थिक सहयोगलाई प्रगाढ बनाउने विषयहरू प्रस्तुत गरिएका छन्। केही वर्ष यता चीनको उच्च गुणस्तरीय विकासमा उल्लेखनीय उपलब्धि हासिल भएका छन्। नयाँ ऊर्जा वाहन उद्योग, आर्टिफिसियल इन्टेलिजेन्स मोडेल डिपसिक, अनुसन्धान र विकास र ह्युमनाइड रोबोटको अनुप्रयोग आदि। वैज्ञानिक र प्राविधिक नवीनताले नयाँ चिनिया कथा लेख्दै आएको छ। साथै चीनले उच्चस्तरीय खुलापनलाई निरन्तर विस्तार गर्दै आएको छ। चीनले लगातार अनुकूल नीति तर्जुमा गरेर खुला, इमान्दार तथा सहकारी गतिविधि मार्फत विश्वलाई आकर्षित गर्दै व्यावसायिक वातावरणको सुधार र दीर्घकालीन सकारात्मक आर्थिक आधारभूत अवस्था मार्फत विदेशी कम्पनीलाई चीनमा विकास गर्न व्यापक स्थान प्रदान गर्दै आएको छ। चीनको उच्च गुणस्तरीय विकासले आफ्नै आर्थिक वृद्धिका लागि मात्रै बलियो गति प्रदान गर्दैन, विश्वका लागि महत्त्वपूर्ण अवसर पनि ल्याउँछ। सन् 2024मा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा द्विपक्षीय हस्ताक्षर गरिएको बीआरआई सहकार्य फ्रेमवर्क हस्ताक्षर भएको छैटौं दिनमा सार्वजनिक गरियो। सहकार्य फ्रेमवर्कको पूर्ण पाठ सार्वजनिक भएपछि नेपालीको बुझाइ के कस्तो छ? सहकर्मी लक्ष्मी लम्सालले विश्लेषक सुर्यराज आचार्यसँग लिएको अन्तर्वार्ता सुनौ।
चीन विश्व अर्थतन्त्रमा सामरिक हिसाबले समेत त्यो शक्ति राष्ट्रको रूपमा चीनको उदय हुँदै गर्दा यो बीआरआई एउटा विकास र कनेक्टिभिटी, खास गरी पूर्वाधार केन्द्रित कनेक्टिभिटीको हिसाबले यसको चाहिँ पहिला सिल्क रोड भन्ने आयो, one road one belt one road भन्ने आयो, अहिले बीआरआई त्यसैको चाहिँ क्रमिक रूपमा। यसलाई हामीले कसरी बुझ्नुपर्छ भने यसका दुईटा पक्ष छन्। एउटा चाइनाको आफ्नै यो एउटा रणनीतिक कार्यक्रम नै हो। अथवा रणनीतिक कार्यक्रमको अर्थ खै भने चाइनाको एउटा स्वरूप नै हेऱ्यो भने विश्व महाशक्तिहरूका आफ्ना प्रकृतिका महाशक्तिहरू छन् र चीनको एउटा हामीले 2000 3000 वर्षको इतिहासदेखि नै चिनियाहरूको हेऱ्यौँ भने चिनियाहरूको एउटा स्ट्रेन्थ, सबल पक्ष भनेको व्यापार पहिलादेखि। त्यसो भएर तपाईँ जुनसुकै देशको सहरमा जानुभयो भने नि चाइना टाउन देख्नुहुन्छ। त्यो चाहिँ परापूर्वकालदेखि नै व्यापार गर्नमा र अनि त्यो व्यापार सँगसँगै समयक्रममा के हुन्छ भने व्यापारले के खोज्छ भने उत्पादन खोज्छ, इनोभेटिभ खोज्छ, प्रतिस्पर्धी हुनुपर्छ। विश्व अर्थतन्त्रको केन्द्र नै एसियातिर सर्दै गरेको र अझै एउटा उत्पादन केन्द्र नै चीन भएको अर्थमा चीनले अबको चाहिँ ट्रेड लजिस्टिकहरू, प्रोडक्सन, ग्लोबल लजिस्टिक सप्लाई चेनको केन्द्र नै चीनलाई मानेर त्यो अनुसारका कनेक्टिभिटीका पूर्वाधारहरू त्यतै केन्द्रित गर्नु त्यो नाजायज कुरो होइन। त्यो प्राविधिक हिसाबले जहाँ व्यापारको केन्द्र छ, उत्पादनको केन्द्र छ, कनेक्टिभिटी पनि त्यतै सोझिनु पर्यो। अब नयाँ परिवेशमा बन्नेमा त्यसलाई अन्यथा मानिनु हुँदैन। अब र त्यो सन्दर्भमा चीनले एउटा महत्त्वपूर्ण अवसर त्यसमा के लियो भने यो नयाँ परिवेशकोमा एउटा आफूसँग भएको चाहिँ झन्डै 3 ट्रिलियन, 3.3 ट्रिलियन युएस डलर विदेशी मुद्राको सञ्चित भन्छौँ, व्यापार सरप्लस भएपछि अब त्यो के हुन्छ भने म्याक्रो इकोनोमिक्समा त्यो सरप्लस धेरै भयो भने त्यसलाई व्यवस्थापन गर्ने पनि जम्मा मात्रै गरेर फेरि त्यसको अर्को इम्प्याक्ट हुन्छ। त्यसलाई चाहिँ चीनले केमा लग्यो भने अब लङ टर्म दीर्घकालीन रूपको त्यो स्रोत साधनलाई विकासशील देशहरूको पूर्वाधार विकासमा दीर्घकालीन रूपमा त्यसलाई लगानी गर्ने, अनि त्यो लगानी गरेपछि त त्यसले रिटर्न पनि लामो समयसम्म चीनको अर्थतन्त्रलाई पक्षपोषण गर्ने गरी त्यो रिटर्न पनि आउने भयो र विकासशील देशहरूलाई पनि अहिले जुन पुँजीको अभाव छ त्यो अभाव पनि परिपूर्ति हुने भयो। त्यस हिसाबले यो विन विन हो एक नम्बर। अनि दोस्रो त्यो सिलसिलामा अर्को चीनको स्वार्थ नै भनौँ, यसलाई व्यापारिक स्वार्थ नै भनौँ, यो गएको 30-40 वर्षमा चीनको निर्माण उद्योग उत्पादसँग बढ्यो। त्यो क्षमता कस्तो भने साइजले पनि बढ्यो, गुणात्मक पनि र संख्यात्मक पनि। अब क्वालिटीमा पनि अहिले चिनिया कन्स्ट्रक्सन इन्डस्ट्री फर्महरूसँग कम्पिटिसन कसैले पनि गर्न सक्दैनन्। र तपाईँ विश्व निर्माण उद्योगमा हेर्नुभयो भने यो 20-30 वर्षको चीनको निर्माण उद्योगको विकासले गर्दा आयोजनाहरूको लागत नै घट्यो। त्यसैले चिनियाहरूसँग जापानिज, कोरियन, अमेरिकन, युरोपियन कुनै पनि फर्मले कम्पिट गर्न सक्दैन। त्यो त लाभ हो होइन। अहिले विश्व ब्याङ्क एडिबीका प्रोजेक्ट कहीँ पनि चिनियाले किन पाउँछन् भन्दा उनीहरू प्रतिस्पर्धी छन्। तर त्यो सँगसँगै चीनको अर्को एउटा समस्या के भयो भने देशभित्र निर्माण उद्योगको माग कम, पूर्वाधार धेरै बनिसके, अब तर क्षमता बढी भएपछि हो त्यो बीआरआईले पुँजी पनि दिने र सँगसँगै निर्माण उद्योगको लागि चिनिया निर्माण उद्योगको लागि एउटा बजार पनि सिर्जना गर्ने। अब त्यो नाजायज नै होइन। अब नाजायज कतिखेर हुन्छ भने बीआरआईको ऋण अथवा सहयोग पाउने देश एकदमै ल्याङफ्याङ भएर आफ्नो व्यापारिक स्वार्थ के हो, त्यो आयोजना कार्यान्वयन गर्दा त्यसबाट अधिकतम लाभ कसरी लिने, एउटा सही किसिमको आयोजना कसरी छान्ने, अब त्यो कुरामा त्यो सहयोग लिने बीआरआईको ऋण लिने देशले नै अब त्यहाँ गति छाड्यो भने त के लाग्यो र होइन। नभएदेखि त्यो जुन चीनको बीआरआईका अन्तर्निहित जुन स्वार्थ हो त्यो स्वार्थ साँच्चीकै व्यापारिक र यो निर्माण पूर्वाधारका स्वार्थ त्यस्तो घातक होइन। अब जुन यो ऋणको ट्र्याप भन्ने, अब यो त अहिले सार्वजनिक भएकै पश्चिमा मिडियाहरूमा पनि भएको, मूलत यो चीनले बीआरआईको एकदमै यसलाई चाहिँ आक्रामक हिसाबले बीआरआईका आयोजनाहरू संसारभर, एसिया यो उसमा मात्र होइन, होइन एसिया मात्र होइन, अफ्रिका, ल्याटिन अमेरिकामा पनि जाने भएपछि एउटा चीनका प्रतिस्पर्धी पश्चिमा शक्तिले अब यसलाई अलिकति कन्फ्युजन हुँदा ऋणको ट्र्याप, ऋणको पासो भनेर केही असफल आयोजनाहरू तिनलाई लिएर एउटा भाष्य नै तयार भयो। अब त्यस्तो आयोजनाहरू फेलियर हुने त्यो बीआरआईको मात्र होइन, आफ्नै देशले गरेका कतिपय आयोजनाहरू सफल छन्, कति असफल छन् होइन। अमेरिका, जापान, कोरिया जहाँ पनि पाउनुहुन्छ। अझ विश्व ब्याङ्क एडिबीका कोही आयोजना कति असफल छन्। ऊ मेलान्ची त बीआरआईको होइन, एडिबीको हो होइन, जहाँ हामी एडिबी वर्ल्ड ब्याङ्कको लोन राम्रो भन्ने भाष्य बनाएको छौँ नेपालमै। त्यसैले अब यो मैले के यही अहिलेको हाम्रो सामान्य प्रधानमन्त्रीजीको चीनको भ्रमणकै सिलसिलामा नेपालका केही टिप्पणीकारहरूले श्रीलङ्काको हनुमानटोटा पोर्ट भन्ने को बराबर आउँछ नेपालमा। अब त्यसको विषयमा त्यो हनुमानटोटा पोर्ट तपाईँको सन् 2003, 4, 5 देखिबाट स्टडी हुँदै गरेर हामी प्राविधिक रूपमा भन्ने हो भने सबभन्दा लोभ लाग्दो आयोजना हो। हेर्नुहोस् अब कसरी मिसलिडिङ र भ्रमहरू कसरी जान्छन् भन्ने म तपाईँलाई हनुमानटोटाकै भनौँ सन्दर्भ यो मैले सम्झेँ। हामी इन्जिनियरिङहरूको लागि सबैभन्दा लोभ लाग्दो आयोजना हो। किन त भन्दा पोर्टको सबभन्दा समुद्र पोर्टको एउटा प्राविधिक चाहिने के हुन्छ भने प्यारामिटर, पानी कति गहिरो छ, डिप सी पोर्ट भन्छ। हनुमानटोटा पोर्ट 17 मिटरको, 17, 18, 16, 17, 18 मिटरका पोर्टहरू संसारभरि नै एकदम थोरै छन्। तपाईँ हामी कलकत्ता पोर्ट युज गर्छौँ, त्यो 7-8 मिटर मात्रै छ। त्यसैले नेपालले आयात निर्यात कलकत्ता पोर्टबाट गर्दा त्यहाँ ठुलो जहाज आउँदैन। हामीले त्यो चाहिँ नेपालबाट गएको कन्टेनरलाई कलकत्ता पोर्टमा लोड गरेर त्यो कि चाहिँ हनुमानटोटा पोर्ट, कोलम्बो पोर्ट अथवा सिङ्गापुरमा गएर ठुलो जहाजमा फेरि ट्रान्ससिपमेन्ट गर्नुपर्छ। त्यसैले इन्डियन सिपिङ जुन श्रीलङ्काको छेउबाट जाने जुन इन्डियन ओसियनको सिपिङ लाइन हो, अत्यन्तै व्यस्त हो त, र त्यो एकदमै आर्थिक वित्तीय हिसाबले प्राविधिक हिसाबले आकर्षक भएर त्यसको स्टडी पहिला गरेको क्यानेडियन कन्सल्टिङ कम्पनीले हो र त्यसले एकदमै आकर्षक पोर्ट छ। लगानी गर्ने भनेपछि श्रीलङ्कन सरकारले चाहिँ सबैसँग, अमेरिकासँग, भारतसँग, विश्व ब्याङ्कसँग कसैले नभएपछि चिनियाहरूले पहिलो चरणको उनीहरूले लोन दिएको हुन्। त्यो चाहिँ अब श्रीलङ्का पहिला गृहयुद्धको चपेटामा थियो, पछि राजनीतिक अस्थिरता भयो, आर्थिक सङ्कट भयो, होइन, व्यापार भएन, त्यो अर्कै कुरा हो त्यसले। तर त्यो पोर्ट आफैमा न त चीनले श्रीलङ्कालाई त्यहाँ फसाउँछु, पासो नै थाप्छु भनेर त गरेको हो। फेरि अहिलेको तपाईँ लेटेस्ट तपाईँ त्यो हम्बनटोटा पोर्टको चाहिँ कार्गोहरू हेर्नुभयो भने उत्साहजनक छ त्यो। तर त्यसलाई कसरी बनाइयो भने जुन कि त्यो पोर्टको पृष्ठभूमि, त्यसका प्राविधिक पक्ष के हो, डिप वाटर पोर्ट भनेको के हो, त्यसले चाहिँ अलिकति भन्नुहोस् न विश्व अर्थराजनीति के भन्छ श्रीलङ्काको आर्थिक अवस्था अथवा चाहिँ राम्रो ग्रोथ हुँदै गएको भए त्यो कसरी चल्थ्यो, अहिले फेरि रिभाइभ हुँदैछ, त्यसका कुनै पनि जानकारी छैन। अब एउटा भाष्य बनाएको, एउटा रणनीतिक हिसाबले राजनीतिक हिसाबले बनाएको भाष्यमा हामी नेपालमा त्यसलाई चाहिँ नि अब हनुमानटोटा पोर्ट भयो भन्ने हो। त्यसको के हो भने कुनै पनि चिनियाले दिएको ऋण श्रीलङ्काकै रूपमा भन्ने हो भने इन्ट्रेस्टिङ कुरा के हो भने त्यो सायद 1.2 कि 3 बिलियन डलरमा 79 वर्षको लिजको लागि चिनिया पोर्ट ह्यान्डलिङ गर्नेले कन्ट्र्याक्ट गर्यो। हेर्नुहोस् अहिले पोर्ट कस्तो छ भने ऊ युरोपका पोर्टहरू सिङ्गापुरले चलाएको छ, कति पोर्टहरू त्यो लिज हुने बित्तिकै देश बेच्यौ भन्ने त्यो होइन। कतिपय देशका एयरपोर्टहरूको चाहिने कन्ट्र्याक्ट विदेशी कम्पनीले चलाइरहेका हुन्छ।